बहिनी किन आज एकदम खुसी भन्दैन?
म चाहिँ गाइस
पापा, हाम्रो नयाँ पापा है यता चाहिँ। पापा मेरे पापा। म चाहिँ महला घरको सिकुवामा जन्मेको है।
पुरानो घरको सिकुवामा
म तपाईँहरूलाई त्यो सिकुवा पनि देखाउँछु, त्यही सिकुवा है। सकि नसकी अल्छी गरी बोक्दैछ मेरी बहिनीले।
रुन्ची केटी।
आज भने चाहिँ म तपाईँलाई फर्स्ट देखाउँछु है त भिजुअल्सहरू के कस्तो भइरहेछ भनेर। एकदम हतार, यतिर हतार, पर खसी पाक्ने जग्गामा एकदम खसी पाकिरहेको छ, पर यसमा देखाउँछु। खसीको कर्ची मर्ची यो हो नि त पारा।
त्यो हालेर भुटिदिँदै।
खोइ खोइ फेरि मलाई पनि अन्त सकी गरी हुन्छ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। सो वेल, हाम्रो सन्तानहरू है, हाम्रो सन्तानहरू देख्न सक्नुहुन्छ हजुरले क्या सुतिरहेको छ है। फिगो हुलाला अझै पल्टेको हेर्नु नि त्यो फिगो, लियो, शेरबहादुर, जिरमाया, स्काई, अरू कहाँ गयो काले? कुन भित्र छ काले? र मैले अस्ति रोपेको सिड राखेको थिएँ, हेर्नु नि के भइदियो भइदियो कि बेसी पानी परेर उम्रिनु चाहिँ हल्का फुल्का उम्रेको छ। यो एउटा दुइटा तिन चारवटा उम्रेछ, यहाँ नि उम्रेको छ, यहाँ नि हल्का उम्रेको छ, यहाँ नि हल्का उम्रेको छ। हो पाँचवटामा राखेको, यसको झन् छैन, के भयो बेसी पानी परेर सायदै। र त्यो भने खानासाना खाऊँ, मम्मी हुँदैन है, मम्मी जानु भएको छ नरेगातर्फ, बहिनीले पस्केको छ। झन् सक्यो अब यसले लाइट बन्द एकछिन।
हालेको छुइनँ।
हँ? ए हे मासु रहेछ नि त अन्त बहिनीले किन अघिदेखि खाना खाऊँ खाना खाऊँ भनेको थियो भन्छ नि। अब बिहानदेखि खाना खाऊँ भनेको भए बहिनीले यसले। हाम्रोमा झिङ्गा आउनु थाल्यो के हो यस्तो आइलाग्यो त। बाबाको लागि चाहिँ भेज चाहिँ सब्जी देखाइहाल्छु हजुरलाई। निङ्ग्रो र आलु के छ यसमा? त्यही हो, यसमा बाबाको लागि हो आलुको सुप, चल्दो बल्दो छैन, हिजोको सब्जी थियो।
हिजोको सबै।
यहाँ छ बहिनीको थालमा मासु हो।
र अहिले भने चाहिँ गाइस म कहाँ जाँदैछु भन्दाखेरि अहिले भने चाहिँ जाँदैछु गाइस म बाबा भएको ठाउँमा है। र बाबा भने चाहिँ ऊ त्यहाँ हुन्छ। बाबा यता हेर्नु न, हाई।
अहिले भने चाहिँ म लाग्दैछु घाँस काट्नको लागि है, अलमोस्ट 2 बज्न आँट्यो होला है। हुन्छ घाँस छ यहाँ, तर पनि जाँदैछु काट्नको लागि। तलबाट चाहिँ रुख घाँस हालिदिनु पर्ने छ है गाईको लागि। अन्त चाहिँ म चाहिँ किन घाँस काटिहाल्ने अहिले नै यति हुँदा हुँदै भन्दाखेरि म जानेवाला छु मौला घर है। म मात्रै होइन, दाजु बहिनी जानेवाला छौँ। किन जानेवाला छौँ भनेर चाहिँ म हजुर एकछिनमा भन्छु है त। मास बनिसकेको छ है यहाँ भने सबै बाबाले बनाउनु भएको, बाबाले एक्लै बनाउनु भएको, मैले केही हेल्प पनि गरिनँ। इस्कुसको लागि मास दामी भएको छ है त। र त्यो हल्का फुल्का भुइँ घाँस काटेँ, अब चाहिँ काट्नुपर्ने छ। यो चाहिँ गाईको लागि है, यो चाहिँ हो किम्बु, किम्बुको रुख मलबेरीको। सकि नसकी अल्छी गरी बोक्दैछ मेरी बहिनीले। खोइ खोइ ए चढ्न नसक्ने मान्छे हेर, हाम्रो बहिनीले काम गर्दैन भन्छ नि, हाम्रो बहिनीले काम गरेको हेर्नु होला है, हेर्नु यस्तो काम गर्छ हो, सकि नसकी होइन बहिनी, नाकबाट सिँगान झरिसक्यो। ए बस्नु पऱ्यो, राख्नु राख, कहाँ लगाएको त्यत्रो माथि? उही उही ढिलो राख्नु उही। ऊ लियो त आयो हेर्नु लागि, दिदीले काम गर्यो भनेर। ऊ फिगो पनि हेर कस्तो हेरिरहेछ। आज भने हाम्रो बहिनी एकदम खुसी छ है, किन भन्दाखेरि अब बहिनीको मुखबाट सुनौँ है, होइन किन भन्दाखेरि हाम्रो बहिनीकै मुखरबिन्द मुखबाट सुनौँ ल। बहिनी किन आज एकदम खुसी भन्दैन?
म चाहिँ गाइस कति महिना बादमा चाहिँ जाँदैछु मौला।
नजो चाहिँ कति महिना भएको छ नि हामी, के भयो?
भयो 5 महिना भयो नगएको मौला,
म भयो न नक्कल पारेको गएपछि के लाग्यो त्यो कालो?
3 महिना होला। यो नजर नलागोस् भनेर।
यस्तो काले दाजु हुँदा हुँदा छेउमा कहाँ नजर लाग्ने नि है, त्यो पनि कालो लुगा लगाएर।
वाउ राम्रो, आज तपाईँ काले भने राम्रो भयो।
यो कालो होइन यो। र यो चाहिँ गाइस, यो चाहिँ मम्मीको है, मतलब मम्मीले लाउनु लागि किन्नु भएको छ होइन, त्यो सोच्नु भयो छोरालाई हुन्छ कि भनेर चाहिँ म लगाउनु अरे। हामी यस्तो छौँ है।
अन्त
बाबाको सर्ट फेमस छ फेरि हाम्रो ब्लगमा, यादै छ तपाईँहरूलाई होइन, मम्मीले बहिनीले हो बाबाको सर्ट त है।
मेरो लुगा पनि फेमस छ, याद छैन तपाईँकोमा?
किन
मेरोमा हुँदै जान्छ नि फेरि। मोचा पनि फेमस छ फेरि हाम्रो त हो। अब के गर्नु,
यसले स्कर्ट चाहिँ राम्रो धोएन रहेछ, स्कर्ट धोएको होइन नि त्यो हामी। र त्यो भने महला घर जाने है, र महला घर जाने एकदम एक्साइटेड हुन्छु गाइस म, किन भन्दाखेरि चाहिँ म किन भन्दा मम्मीले हँसाएर नि गाइस, किन म चाहिँ अलिक कुप्रो हिँड्ने बानी भइसक्यो, त्यसै कारण चाहिँ मम्मीले सिधा पार्नुहुन्छ। र त्यसको लागि चाहिँ म यत्रो के पाउँछ, एउटा पाउँछ नि ढाड सिधा पार्ने एउटा ब्यान्डै पाउँछ, त्यो किन्नेवाला छु है। पुरा कुप्रो हिँड्ने बानी भएछ नि त।
फेरि बुढेसकालमा नलागिकन गाइस होइन, कुप्रिन थालिसकेको छु। र केही छैन, मैले के भन्दै थिएँ भन्दाखेरि ए मलाई घर जानु किन एक्साइटेड हुन्छु भन्दाखेरि गाइस, म कहाँ जन्मेको हामी? म आँगनमा जन्मेको है, सिकुवामा हो। म चाहिँ महला घरको सिकुवामा जन्मेको है।
पुरानो घरको सिकुवामा।
म तपाईँहरूलाई त्यो सिकुवा पनि देखाउँछु। त्यही सिकुवा है, सिमेन्ट हो,
त्यही सिकुवा हो, तर माटोको सिकुवा थियो।
सिकुवा त्यो तर माटोको थियो। म तपाईँहरूलाई देखाउँछु त, पुगेर अलिकति छिटो पुगेछ भने है, नभए चाहिँ भोलिको भ्लगमा देखाउने छु, किन भन्दाखेरि अलिक हतार हतार भइरहेको छ। सो वेल राइट now बहिनी कहाँ गएको दाजु बहिनी?
मौला।
महला घर गएको है। र त्यही हो, गाडीमा आइसकेको छौँ, दाजु बहिनी जाँदैछौँ है। भर्खरै जुन हाम्रो पुलिस दाइलाई लिफ्ट दिएको थियौँ हामीले, भरे कुन गाउँ सोध्नुभयो कि हामीलाई, हाम्रो गाउँको नाम चाङ्गेलाखा भन्यो नि त, रङ्गली चाङ्गेलाखा भनेको थियो। उहाँले फेरि के भनेको छ, एलबीको यसनै एलबी छेत्री चिन्नुहुन्छ भने कि चाङ्गेलाखाको, भरे मेरै बाबा परिरहेको गाइस होइन। आयो है, एकजना चिनियो आज भने हाम्रो बाबालाई चिन्नु हुँदो रहेछ नि त, डाइरेक्ट एलबी छेत्री चिन्छौ भन्नुभयो कि त्यहाँदेखि भरे त मेरै बाबा भनेर छक्कै पर्नु भयो नि त। र त्यो हामी रुङदुङ पुग्न आँटेको छौँ है त अहिले भने। फुल हेर्नु नि, फुल
के को फुल हो त्यो?
त्यो आरू आनन्दले गइरहेको छ, हतार गर्नु हुँदैन जिन्दगीको गोटोमा है, किन भन्दाखेरि एकछिनको हतारले है जिन्दगी जान पनि सक्छ, त्यसै कारण हतार चाहिँ गर्नु भएन है। म जतिको हतार नगर्ने मान्छे कोही छैन, कोही फेरि चिप्स निकाल्दैछ पछाडिबाट हो, हेर्नु नि।
मेरो हिजोको चिप्स।
ए लु म चाहिँ भ्लग गर्दिनँ है अब भने, किनभने गीत बज्छ नि त, अब भने गीत सुन्दै जानु पऱ्यो नि त है। लु गीत बजा। सो गाइस, मेरो हजुरआबा यो चाहिँ मम्मीको, यता चाहिँ मेरो हजुरआबा है, मम्मीको बाबा, एकदमै भगवान्को भक्त।
बंसी बजाउँदै मनलाई लोभ्याउँदै।
वेल म जन्मेको जग्गा चाहिँ त्यहीँ है, यही सिकुवा हो। पहिला चाहिँ यहाँ किचन थियो, यो घर चाहिँ थिएन है, यो घर चाहिँ बाटो बनाउनु भएको। त्यही सिकुवामा जन्मेको, म चाहिँ घरमै जन्मेको नि त, महला घरमा त्यो पनि। ए फेरि यहाँ चाहिँ अक्सिजन चलिरहेको छ नि त, बाहिर भजन बाबैको, हजुरआमाको फेरि यहाँ अक्सिजन हो, मेसिन यहाँ छ। Look at this scenes guys, आज भने स्पेसल पाकिरहेको छ हाम्रो महला घर आएपछि यस्तो स्पेसल पाक्छ रे पाक्छ। यता हाम्रो दादा हो, एकदम दारे भएको दादा, ए दारे अरे दादा भएको दादा, त्यो त देखाइदियो नि दादा छैन, डर्छ अङ्कल, डर्दैन ल। अब मलाई चाहिँ यस्तो स्पेसल त हुन्छै हुन्छ है, अब खानै पर्यो। बिहान बिहानै फोटो खिचाइ हुँदैछ यहाँ भने। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र फिलहाल भने चाहिँ म आएको छु हाम्रो महला घरमा, हाम्रो आमै बाबाहरू हुनुहुन्छ यहाँ है, साइला बाबै साइली आमै होइन बाबै, बाबै यसो गर्नु नि, यसो गर्नु नि बाबै, अँ यसरी यसरी गर्नु पऱ्यो नि त। मेरो दिदी आइपुगेछ, मेरो दिदी आइपुगेछ। हेलो भन्नु बाई, हेलो भनिदिनु नि, ठिकै हुन्छ दिदी, ठिकै हुन्छ? मेरो बर्थडे है पर्सि निकोर्सी, ल याद गरौँ है ल। मेरो बर्थडेमा चाहिँ मलाई गिफ्ट चाहियो दामी, कहाँ हो छ अझै 3-4 दिन छ, 4 दिन छ। आज भने चाहिँ म तपाईँलाई फर्स्ट देखाउँछु है त भिजुअल्सहरू के कस्तो भइरहेको छ भनेर। एकदम हतार, यहाँतिर हतार, पर खसी पाक्ने जग्गामा एकदम खसी पाकिरहेको छ, पर यसमा देखाउँछु। खासमा चाहिँ आज दुईवटा फ्यामिलीको गेट टुगेदर हो होइन, मेन चाहिँ भन्दैन, यसो भनिदिनु पऱ्यो पापा, हाम्रो नयाँ पापा है यता चाहिँ,
पापा
मेरे पापा। पापाको चाहिँ बेलुका नानी रोएर अलिक बिजोग भयो अरे बिचरा हो। भाइको वाइफको फ्यामिलीको गेट टुगेदर छ है त।
मस्त सुत्यो अरे। सुन न, उता मस्त सुत्यो अरे, भाउजू सुत्न पाएन अरे, अन्त त आँखा दामी नि, राम्रै छ त।
गाली खाइ खाइ उठ्नुपर्छ।
र त्यही मैले अघि नै भनिरहेको थिएँ, आज भने चाहिँ फ्यामिली गेट टुगेदर हो, दुइटा फ्यामिलीको गेट टुगेदर फर्स्ट टाइम हो नि त, त्यसै कारण चाहिँ एकदम रमाइलो नै हुन्छ जस्तो लागिरहेको छ। अलिक हतार हतार पनि भइरहेको छ। अब यता चाहिँ खसी डिपार्टमेन्ट है आमा।
हो
ओहो कराई त हेर्नु नि आमा, कर्ची मर्ची, खसीको कर्ची मर्ची यो हो नि त पारा।
कर्ची मर्ची, यो चाहिँ अब यो खालको बनायो भने चाहिँ दामी छ नि,
दामी आमा, आमा त
सम्धीको बनाइ फेरि हो, सम्धीको लागि।
अँ सम्धीको लागि होइन मेन।
यो यतिको अब मासु बनिनै छ अझै।
हो खसीको मासु है, हामी आउँदा काटिसकेको थियौँ आमाले हो।
बिहान 4 बजी उठेर पानी बसाएको, 4 बजी
4 बजी उठेर है
5मा त हामीले काटिसक्यौँ।
काटिसक्यो।
आम्मामा, यता हाम्रो स्पेसल कुक दुईजना है, देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ पाक्दैछ, अब हामी चाहिँ पल्लोपट्टि छौँ। पल्लोपट्टि चाहिँ म चाहिँ प्याज टमाटर काट्दैछु फेरि अब गोइसको लागि, गोठेको लागि छुर्पीको बन्दैछ। मेरो काम चाहिँ काट्ने काम भइरहेछ, देख्न सक्नुहुन्छ हजुरले। यस्तो काम छ मेरो चाहिँ, त्यो कटाइ भइरहेको छ आज भने, रमाइलो भइरहेको छ।
रुन्ची केटी।
बाबाले बोलाएको अरे नि त। आज चाहिँ एकदम रेम्बर भइरहेको छ, किन भन्दाखेरि पानी पऱ्यो, ग्यान्टबाट पाहुना आउनुहुन्छ है, भाइको ससुराहरू भनौँ न त। र यहाँ चाहिँ हाम्रो कुमारी आउनु भएको छ, हेर्नु नि छाता ओढ्दै फेरि हामीले हो
प्याजी पोलिरहेको छु छाता ओढेर पनि।
प्याजी पोलिरहेछौँ, बिजोग छ है।
बिजोग छ, ग्यासको बिजोगले गर्दा चाहिँ हामी यहाँनिर आगोमा प्याजी बनाउँदैछ।
हेर्नु छाता यसरी ओढाउनु पर्छ है, हेर्नु बाहिर पानी खतरा परिदिरहेको छ के। सो वेल अब चाहिँ यहाँ रेडी हुँदैछ यहाँ वाचिया पकाउनु लागि। बाहिर पकाउने चुल्हामा पकाएको एकदमै आफ्नै छुट्टै टेस्ट हुन्छ नि, त्यसै कारण है। त्यहाँ चाहिँ हाम्रो न्युली पापा होइन, तर के भइरहेको छ भने भाइको नानी भएको छ होइन, तर मलाई पुरा प्रेसर भइरहेको छ कि सबैले मलाई भनाइदिइरहेको छन् हिजोदेखि, हिजो आएकोदेखि भनाइदिएको मलाई सबैले हो। बाटोमा जो भेटेको त्यसले एकछिन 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 अलिक खरोस्,
केही छैन, पानी परिरहेको छ।
पानी परे परेकै। So well look at this scene चाहिँ देख्न सक्नुहुन्छ हजुरले, के एकदम देखिरहेको छ। के बन्दैछ भन्दा चाहिँ यहाँ वाचिया बन्दैछ है, छेत्रीको हातबाट है फेरि है, एकदम दामी देखिरहेको छ। खुवाउँ खुवाउँ लाग्दो है, कतिपय खुवाउँ खुवाउँ लाग्यो होला। किन आज भने स्पेसल बनेको बनेकै छ है त। र अर्को स्पेसल देख्न सक्नुहुन्छ हजुरले, क्या दामी देखिरहेको छ, खुवाउँ खुवाउँ लाग्दो है। हाम्रो आन्टीजीले बनाउँदैछ है त यहाँ भने चाहिँ सबै गफ सफ भइरहेको छ त्यतातिर हो, रेडी छ। यहाँ चाहिँ बदमासे, यो बदमासे हो, अघिदेखि पर्खेको अझै आउँदैन। फिलहाल भने चाहिँ हामी आइसकेको छौँ हाम्रो ठुलो घर है, र म जन्मेको जग्गा त्यही जग्गामा जन्मेको है। पहिला चाहिँ ढल्ला गर्नु भएको थिएन, जस्ट माटो थियो, त्यही जग्गा है म जन्मेको। यहाँतिर त मकै यत्रो भइसकेको छ, हाम्रोमा त सानो छ। र पर खासै केही भिडियो गरिनँ, किन भन्दाखेरि एकदमै बिजी रहेछ पकाउनुमा, के गर्नुमा, सघाउनुमा हो। फेरि को हजुरमा परतिर होला नि, बाई बाई हजुरमा यसो गरिदिनु नि खोइ अँ यसो गर्नु नि यता ए जाउँ हुन्छ हजुरमा, खोइ खोइ फेरि मलाई पनि अन्त सकिगरी हुन्छ हजुरमा गएको हुन्छ।
बाई बाई आमा।
बाबालाई गयो भनिदिनु हजुरमा, नाति केटाले गयो भन्दै थियो भनिदिनु राख्नु, अब छैन नाति नातिनीले। तपाईँ एक्लै यत्रो घरमा अब माइजू पर होला, दौरा होला कहाँतिर।
र गाइस सो अहिले भने चाहिँ दाजु बहिनी लाग्दैछौँ घरतर्फ है। र अहिले चाहिँ 5:30 भइसकेको छ होइन, हामीलाई चाहिँ एकदमै ढिलो भइसकेको छ हो। र दादा भने चाहिँ गाइस गाडी कुदाइरहनु भएको छ एज युजल होइन। मेरो एकदमै पर्सनल ड्राइभर भनौँ दादालाई होइन, होइन दादा?
एकदम पर्सनल,
होइन, मेरो पर्सनल ड्राइभर हो गाइस होइन।
दिनको 2 रुपियाँ दिन्छ।
त्यति पनि दिँदैन गाइस दादालाई।
फाइनली घर पुग्यो यति बेला यस्तो अन्धकारमा है। त्यो रोडदेखि घर टाढो छ नि त। हेर्नु मेरो बिजोक सामान यस्तो बोकिरहेको छु मैले पनि। आया है स्काई फिगो
दिदी आएपछि यति खुसी हुन्छ यिनीहरू।
अँ
म के ल्याएन, के गर्नु?
के सो वेल हाल चाहिँ हाम्रो डिनर हुँदैछ है। घरमा आएर चाहिँ खाँदैछ रोटी, मम्मी र बाबाले पनि खाँदैछ है त, र बहिनी चाहिँ खाँदैन अरे। र त्यो आजको लागि चाहिँ भ्लग है। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.